एमजी कम्पनीले आफ्ना नयाँ फास्टब्याक लिफ्टब्याक गाडी एमजी 07 को इन्टेरियरका विशेषता र प्राविधिक संरचना सार्वजनिक गरेको छ। यसको प्रिसेल प्रारम्भिक बिक्री जुलाई 29 देखि मात्र सुरु हुनेछ। प्रिसेल सुरु हुनु अघि नै कम्पनीले यसको भित्री बनावटका विशेषता र प्राविधिक संरचना सार्वजनिक गरेको हो। पूर्ण रूपमा विद्युतीय यो मोडलले आफ्ना यात्रुवाहक गाडीहरूको प्रणालीमा स्थानीय स्तरमै विकसित कम्प्युटिङ हार्डवेयर प्रयोग गर्ने गरी बुकिङ खुला गर्नेछ। बाई अटोका अनुसार यो गाडीको बाहिरी डिजाइन अरूको नक्कल गरिएको भन्ने दावीहरूको खण्डन गरिएको छ भने सडकमा यसको आकर्षणबारे चर्चा सार्वजनिक भए लगत्तै यसको आन्तरिक संरचना बाहिर ल्याइएको हो। यो गाडीको लम्बाइ 4886 मिलिमिटर, चौडाइ 1900 मिलिमिटर र उचाइ 1485 मिलिमिटर रहेको छ। यसको व्हील बेस 2825 मिलिमिटर रहेको छ। यसको बाहिरी बनावटको मुख्य विशेषता भनेको यसको क्ल्यामसेल हुड, घुमाउरो काटिएका एवं तैरिरहे जस्ता देखिने हेडलाइट र आवश्यकता अनुसार खुल्ने र बन्द हुने ग्रिल हुन्। यो गाडीको भित्री क्याबिन सेतो, बैजनी वा गाढा निलो रङको विकल्पमा उपलब्ध छ, जसको केन्द्रमा 15.6 इन्चको 2.5K resolution भएको मोनिटर राखिएको छ। यसको प्रणाली क्वालकम स्न्यापड्र्यागन 8295P प्रोसेसरमा आधारित छ, जसले मोबाइल उपकरणहरूलाई पूर्ण रूपमा गाडीको प्रणालीसँग जोड्न मद्दत गर्छ। गाडीमा भएको एआई क्याबिन मोड्युलले भित्री भागको आर्द्रता र तापक्रम मापन गरी मुख्य सिटको सेटिङलाई आफै मिलाउने गर्छ। गाडीको भित्री भागमा बहुउपयोगी र ठूलो मेकअप भ्यानिटी ऐना र अगाडिको यात्रु सिटका लागि विशेष जिरो ग्राभिटी सिट राखिएको छ। गाडीभित्रको ध्वनि प्रणालीमा 21वटा स्पिकरहरू राखिएका छन्, जसले 7.1.4 को विशेष साउन्ड फिल्ड सृजना गर्छ। सामान राख्ने ठाउँको कुरा गर्दा यसमा 697 लिटरको विद्युतीय टेलगेट, 109 लिटरको तल्लो भागमा लुकेको खाली ठाउँ र 300 लिटरको दुईवटा तापक्रम मिलाउन मिल्ने फ्रिज रहेको छ। यसको पावर ट्रेन संरचना 800 भोल्टको उच्च भोल्टेज प्लेटफर्ममा निर्माण गरिएको छ, जसले 5C दरका फास्ट चार्जिङलाई सहयोग गर्छ। सीएलटीसी मूल्याङ्कन प्रक्रिया अन्तर्गत यो ब्याट्री सेटअपले एक पटकको फुल चार्जमा अधिकतम 840 किलोमिटरसम्मको रेन्ज दिने प्रमाणित भएको छ। यो क्षमता हालै उत्पादन लाइनबाट बाहिर आएको 650 किमी रेन्ज दिने आधारभूत मोडेलभन्दा बढी हो। वैकल्पिक प्लग इन हाइब्रिड मोडलमा 82 किलोवाट क्षमताको 1.5 लिटरको नेचुरल एसपिरेटेड इन्जिन र अगाडि जडान गरिएको 152 किलोवाटको इलेक्ट्रिक ड्राइभ मोटरको संयोजन गरिएको छ। यो हाइब्रिड मोडेलमा सिएटिएल एसएआइसी संयुक्त कम्पनीले निर्माण गरेको 30 किलोवाट आवरको lithium iron manganese phosphate battery pack प्रयोग गरिएको छ, जसले डब्लुएलटिसी परीक्षण अवस्थामा 185 किलोमिटरसम्मको पूर्ण विद्युतीय रेन्ज प्रदान गर्दछ। यो मोडेलको लम्बाइ र व्हिलबेस पूर्ण विद्युतीय मोडल जत्तिकै क्रमशः 4886 मिलिमिटर र 2825 मिलिमिटर रहेको छ। तर यसमा अगाडिको पाङ्ग्राले मात्र गाडी गुडाउने प्रविधि फ्रन्ट व्हील ड्राइभ थपिएको छ। यो विद्युतीय गाडीले मात्र 5 सेकेन्डभित्र प्रति घण्टा 0देखि 100 किलोमिटरको गति समात्न सक्छ। गाडीको सन्तुलन र आरामदायी यात्राका लागि यसमा एमसिडिसी विद्युतीय चुम्बकीय सस्पेन्सन प्रणाली प्रयोग गरिएको छ, जसले प्रति सेकेन्ड 200 पटकसम्मको आवश्यक परिमार्जन गर्दछ। सस्पेन्सनको यो बनावटले एआईमा आधारित पूर्व स्क्यानिङ प्रविधिको प्रयोग गरेर 15देखि 150 मिटरको दूरीमा सडकमा रहेका खाल्डाखुल्डी वा असमानताको मूल्याङ्कन गर्छ। गाडी हाँक्न सहयोग गर्ने असिस्टेड ड्राइभिङ प्रणाली मोमेन्टा R7 world model संरचना र एक्स हार्ट X7 neural processing युनिटको संयोजनमा चल्छ। कम्पनीले यही प्राविधिक आधारलाई प्रयोग गरेर समग्र एसएआइसी मोटर ग्रुपको गाडीको सञ्जाललाई अन्य मूल्यका दायराहरूमा पनि विस्तार गर्ने रणनीति बनाएको छ। सन् 2026 मे महिनाको चाइना इभी डाटा ट्र्याकरको तथ्याङ्क अनुसार एमजी ब्रान्डले एमजी 4 इभीका 15,067वटा गाडीहरू ग्राहकलाई हस्तान्तरण गरेको छ, जुन यो ब्रान्डको कुल बिक्रीको जुन यो ब्रान्डको कुल बिक्रीको 85.8% हिस्सा हो।